दैलेखको नौमुले गाउँपालिकाका बेसी क्षेत्रमा अहिले रोपाइँको चटारो छ। जिल्लाका अधिकांश स्थानमा रोपाइँ सुरु भइरहँदा यहाँ भने रोपाइँसँगै सांस्कृतिक परम्पराले पनि निरन्तरता पाउँदै आएको छ। मौलिक संस्कृति हराउँदै गएको बेला यस क्षेत्रका किसानले रोपाइँ भाकालाई जीवन्त राखेका छन्।
अनि वर्षभरिको मन उडेको कुरालाई रोपाइँको भाकामा गीत गाउने चलन छ।
त्यो समेटेर ल्याएर यहाँ दिदीबहिनी माझमा राखेर पोख्ने के यसलाई।
यो पहिला पहिला गाउँथ्यो धेरैले, आजकल कस्तो छ?
धेरैले गाउँछ,
सबैले गाउँछन् आजकल यो
गाउँछन्, हाम्रो ठाउँमा गाउँछ, अलि जान्दैन।
भनेको नयाँ पुस्ताहरू यसमा त्यति धेरै जानकारी छैन उनीहरूलाई,
नाइ, अलिअलि हामीले भनिदिएपछि उनीहरूलाई आउँछ, अनि हामीले नभनेपछि उनीहरूलाई खासै आउँदैन।
आउँदैन।
रोपाइँसँगै जोडिएको सांस्कृतिक परम्परामा नयाँ पुस्ता त्यति आकर्षित नहुँदा सङ्कटमा पर्न सक्ने बुढापाकाहरूको चिन्ता छ। यद्यपि रोपाइँसँगैको दुःख बिर्साउने रोपाइँ भाकाको महत्त्व कम भने छैन।
रोपाइ भन्ने हाम्रो अब आजबाट सुरु भएको त्यही हो। 10-15मा, जेठको 10-15मा सम्म हाम्रो यहाँको यही 10-15 भन्नु यसको लास्टसम्म हाम्रो फाइनल हुन्छ रोपाइ यहाँ गड्खुलेभरि। पहिला अब 1-2 गतेबाट सुरु हुन्थ्यो भने, असारको 1-2 गतेबाट सुरु हुन्थ्यो भने अहिले जेठको 12-13बाट सुरु हुन्छ हाम्रो।
नौमुलेमा रहेको 4440 हेक्टर खेतीयोग्य जमिनमध्ये 1079 हेक्टर क्षेत्रफलमा सिँचाइको पहुँच छ। विभिन्न दात्री निकायसँगको साझेदारीमा पालिकाभर 30वटा सिँचाइ कुलो तथा सिँचाइ पोखरी निर्माण भएपछि अधिकांश स्थानमा समयमै रोपाइँ सम्भव भएको हो। विशाल सुनार, दैलेख।